कृष्णका पुत्र साम्ब प्रद्युम्न चारु भानु आदि गरेका पुत्रहरू खेल्दै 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 हुनुहुन्थ्यो। खेल्ने क्रममा भगवान कृष्णका पुत्रहरूलाई प्यास लाग्यो। अब इनारमा पानी खानका निमित्त भनेर जब भगवान कृष्णका पुत्रहरू जानुभयो, पानी झिक्नका निमित्त गएको त्यो इनारमा त एउटा ठुलो छेपारो पो रहेछ झुन्डेर बसेको। भएन यो कृकलासम, यो छेपारोलाई झिक्नु पर्यो भनेर भगवान कृष्णका पुत्रहरू धेरै प्रयत्न गर्नुभयो, छेपारो झिक्न सक्नु भएन। अन्तमा भगवान कृष्णलाई गएर निवेदन गर्नुभयो। भगवान कृष्ण गएर जब यसरी स्पर्श गर्न साथ छेपारो दिव्य रूप धारण गरे। छेपारोले दिव्य रूप धारण गरे। तिमी को हौ? के कारणले यसरी छेपारो हुनु पर्यो? भगवान कृष्णले सोध्नुभयो। सावधान भएर सुन्नुहोस् है, कथा यो एकदम सुन्नै पर्ने कथा छ। कारण के हो भन्दा त्यो नृग नाम गरेका राजा हुनुहुँदो रहेछ पूर्वजन्ममा। नृगो नाम नरेन्द्रोऽहं इक्ष्वाकु तनय प्रभो दाने स्वाख्ययमानेषु यदि ते कडमस्पृशम्। भगवान, म इक्ष्वाकुको पुत्र नृग नाम गरेको राजा थिएँ। मैले पृथ्वीमा प्रत्येक धुलोको कण गर्न सकेला, तर मैले त्यति गाईदान गरेको थिएँ। सावधान भएर सुन्नुहोस् है यो कथा। तर एक दिनको कुरा हो, मैले धेरै धेरै गाईदान गर्थेँ। एक दिन दानै नलिने ब्राह्मणको घरको गाई फुकेर आएर मेरो दान दिने गाईको गोठमा छिरेछ। मलाई थाहा भएन। मैले त्यो गाई के गरेँ, अन्जानमा दान दिएँ ब्राह्मणलाई। ब्राह्मणको गाई हरायो, मैले त्यो गाई दान दिएँ। अब ती दान नलिने ब्राह्मण खोज्दै आउनु भएको छ, मैले त्यो गाई मेरो गोठमा आएर मिसिएछ, मैले त्यो गाई दान दिएँ। ब्राह्मण गाई लिएर जाँदै हुनुहुन्छ। दुईटा ब्राह्मणको हेर्नुहोस् त भेट भयो। ए म गाई हराएर खोज्ने, तिमी बाहुन यो गाई चोर्ने। ब्राह्मण ब्राह्मणको बिचमा झै झगडा भयो। के भन्छन्, भर्खर म नृग नाम गरेका राजाले गाई दान दिएर म आउँदैछु, मलाई चोर दोहोऱ्याउने। दुईटा ब्राह्मणको के भयो, झगडा पर्यो। महाराज भएको ठाउँमा जानुभयो। महाराज तपाईँले मलाई यो गाई दान दिया हो कि होइन? हो, यो मेरो गाई महाराज। यता अर्को ब्राह्मण भन्नुहुन्छ, ब्राह्मणदेव मबाट गल्ती भयो, हजुरको गाई आएर मेरो गोठमा मिसियो भन्ने मलाई के थाहा, त्यसैले यो गाईको बदलामा म हजुरलाई लाखौँ गाई दिन्छु, शान्त होइदिनु पर्यो। मलाई लाखौँ गाई चाहिँदैन, मलाई यही गाई चाहिन्छ। ल हेर्नुहोस्, दुइटैलाई यही गाई चाहिन्छ। अन्जानमा गरेको गल्तीले महाराज अन्तिम अवस्था यो देह छोड्नुभयो। त्यही अन्जानमा दिएको दानले नृग महाराजको पुण्यै पुण्य छ, तर पाप लाग्यो, नरकमा जानुपर्ने भयो। यमलोकमा गएको हेरेको अन्जानमा गरेको दानले नरकमा जानुपर्ने। महाराज तपाईँले धेरै दान गर्नुभएको छ, पुण्यकर्म गर्नुभएको छ, तर सानो अन्जानमा गरेको गल्तीले नरकमा पर्नुपर्ने भयो। पहिला अब नरक भोग्ने कि स्वर्ग भोग्ने? पहिले के भोग्ने ल भन्नुहोस् त? पहिला दुःख भोग्ने कि सुख भोग्ने?
हो, दुःख भोगिसकेपछि पो सुखको दिन आउँछ। अब सुख भोगेर फेरि दुःखमा जानु पर्यो भने नराम्रो भयो। महाराज नृगले भन्नुभयो, म दुःख भोग्छु, म नरक भोग्छु। पहिला अन्जानमा गरेको गल्तीको कारणले गर्दा महाराज छेपारो हुनु पर्यो, छेपारो अन्जानमा गरेको गल्तीले हेर्नुहोस् त। अनि उनी नृग महाराजले भन्नुहुन्छ, महाराज नहम हलाहलम भन्ने, बरु हलाहल विष पचाउन सक्दो रहेछ, ब्राह्मणको धन ब्रह्मस्व पचाउन सक्दो रहेनछ, आज मैले थाहा पाएँ भनेर नृग महाराजले भन्नुभयो। त्यसैले अब स्वदत्ताम परदत्ताम वा ब्रह्मवृत्तिमा हरेच। यदि कसैले धेरै दान दिँदै हुनुहुन्छ भने नदे नदे भन्यो भने दोष लाग्यो, अथवा कसैले तपाईँको पुर्खाले दान दिनुभयो त्यो हरण गर्नुभयो, 60,000 वर्षसम्म विष्ठाको कृमि भएर रहनु पर्दछ। बोले श्री कृष्णचन्द्र भगवानको। बुझ्नुभयो? बुझ्नुभयो? कसैले दान धेरै दिने इच्छा होला, रोक्नु हुँदैन है। कोही कोही चाहिँ बानी के हुन्छ भने भान्ने, आफू नि नदिने अर्काले दिए नि भान्ने, मेरो भन्दा नि धेरै दिने भयो, मेरो इज्जतै जाने भयो भने पर्दैन पर्दैन, यति दिए हुन्छ। बोले श्री कृष्णचन्द्र भगवानको। त्यसैले आफ्नो गच्छे अनुसार जसले जति गर्नुहुन्छ नि आफ्नो गच्छे अनुसार गर्ने हो, यति र उति भन्नेतिर लाग्नु हुँदैन। बोले श्री कृष्णचन्द्र भगवानको।